साथीहरू सबैलाई हार्दिक स्वागत छ। नेपाल पत्रकार महासंघ जिल्ला समिति अर्घाखाँचीका अध्यक्ष लगायत सञ्चारकर्मी एवं पत्रकार मित्रहरू, हामी 2076 साल चैत 6 गते बिहान 8 बजेदेखि सुरु हुन गइरहेको एसईई परीक्षाको तयारीको सन्दर्भमा यहाँ जुटेका छौँ। हामीले हिजोसम्म लाएर हाम्रो जिल्लाभित्र रहेका 17वटा परीक्षा केन्द्रमध्ये 12वटा परीक्षा केन्द्रको उत्तर पुस्तिका र प्रश्नपत्र, उत्तर पुस्तिका चाहिँ सम्बन्धित परीक्षा केन्द्रमा र प्रश्नपत्र चाहिँ परीक्षा केन्द्रको नजिकमा रहेको त्यो परीक्षा केन्द्रको नजिकमा रहेको प्रहरी बिटमा प्रश्नपत्र र सम्बन्धित 12वटा केन्द्रमा उत्तर पुस्तिका पुगिसकेको अवस्था छ र केन्द्राध्यक्षहरूको अभिमुखीकरण समेत गरेर उहाँहरूलाई आवश्यक सामग्री नियुक्ति पत्र, परिचय पत्रदेखि अरू आवश्यक जुन परीक्षासित सम्बन्धित सामग्री हुन्छ परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी भक्तपुरले पठाएको त्यो चाहिँ बुझाएर समेत हाम्रो तयारी पुरा गरिसकेका छौँ भने यो सदरमुकाममा रहेका 5वटा परीक्षा केन्द्रमा आज उत्तर पुस्तिका पुर्याउने काम छ हाम्रो। त्यसैले लगभग लगभग अफिसको तर्फबाट सबै तयारी पुरा भएको जानकारी गराउन चाहन्छु यहाँहरूलाई। अब तथ्याङ्कीय हिसाबले हेर्दा हाम्रो जिल्लामा 17वटा परीक्षा केन्द्र रहेका छन्, जसमध्ये सदरमुकाममा 5वटा र सदरमुकामभन्दा बाहिर 12वटा, जसमध्ये मालारानीमा 3टा, पाणिनीमा 3टा परीक्षा केन्द्र रहेका छन् भने छत्रदेव र भूमिका स्थानमा 2टा 2टा, सन्धिखर्कमा 5वटा र सिद्धगङ्गामा 2टा। पालिकागत रूपमा हाम्रो सङ्ख्या त्यस्तो अवस्थामा छ। 17 केन्द्रमा 17वटा परीक्षा केन्द्र र 19 जना सहायक केन्द्राध्यक्ष हुनुहुन्छ। यो 300 वा सोभन्दा बढी विद्यार्थीहरू रहे भने 2टा सहायक केन्द्राध्यक्षको व्यवस्था छ। यहाँ रहेको सदरमुकामको जनज्योति र सङ्केतारी दुईटामा हाम्रो 322 जनज्योति र 300 सम्भवतः 10 भगवतीमा रहेकोले त्यहाँ 2टा सहायक केन्द्राध्यक्षको व्यवस्था हुनाले हाम्रो केन्द्राध्यक्षको सङ्ख्या 17 हुँदा सहायक केन्द्राध्यक्षहरूको सङ्ख्या 19 छ। अनि निरीक्षक हामीले प्रतिदिन 171 जना, 17वटा केन्द्रमा 171 जना निरीक्षक प्रयोग हुनुहुन्छ दिनमा। सहायक कर्मचारी 34 प्रयोग हुनुहुन्छ दैनिक रूपमा 17वटा केन्द्रमा। अनि विद्यालय सहयोगी जसले सहायक कर्मचारीको भूमिकाको रूपमा काम गर्नुहुन्छ उहाँहरू 68 जना हुनुहुन्छ प्रतिदिन भने सुरक्षाकर्मी 255 जनाको दरले परिचालित हुनुहुन्छ दैनिक रूपमा। अब यो भयो केन्द्रको सङ्ख्यागत कुरा। अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूको छात्र छात्राको सङ्ख्याको कुरा गर्दा 1967 छात्रा र 1641 छात्र गरी 3608 जना नियमित तर्फका छात्र छात्रा हुनुहुन्छ अहिले जाँचमा सम्मिलित हुनेवाला।
अझ एकचोटि भन्नु न।
1967 छात्रा, 1641 छात्र गरी 3608 जना यो नियमित समूहतर्फको हाम्रा विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या हो भने
3608।
हजुर 3608, 1967 प्लस 1641 गरेर 3608 नियमित तर्फको छात्र छात्राको सङ्ख्या भने ग्रेड वृद्धितर्फ 54 जना छात्रा र 43 जना छात्र गरेर 97 जना ग्रेड वृद्धितर्फ हुनुहुन्छ भने 17 केन्द्रमध्ये 16वटा केन्द्र हाम्रा नियमित समूहका मात्रै हुन्। गङ्गा आधारभूत विद्यालय जुन चुत्रावेशी सन्धिखर्क 2मा छ त्यसमा चाहिँ हाम्रो यो ग्रेड वृद्धितर्फको एकमात्र परीक्षा केन्द्र हो।
अनि अयोग्य।
अनि अयोग्यको सङ्ख्या आउनुहोस् हजुर, ल स्वागत छ, ल उहाँलाई बसाउनु। अनि अयोग्यतर्फ हाम्रो टोटलमा 17 जना छात्रा 9 छात्र 8 गरेर 9 र 8 17 जना हाम्रो अयोग्यको सूचीमा सूचीकृत हुनुभएको छ। अब
छात्र नौ होइन?
छात्रा 9 छात्र 8। नवीनजी बसौँ हजुर, बसौँ।
के कारणले?
यो कानुनी कुरा गर्दा यो 75% हाजिरी नपुग्नु नै वास्तवमा अयोग्य हुनुको मुख्य कारण हो। त्यसमा कोहीले बिहा गरेर छोडेर जाने फर्म भरिसकेपछि कोही बसाइ जाने कुरा पनि व्यवहारिक रूपमा यसभित्र जोडिन्छ। तर सामान्यतः अब कानुनी कुरा गर्दा त 75% हाजिरी नपुगेकै कारण हामीले त्यसो भन्ने गर्छौँ। ल, अब हाम्रो
अयोग्य भने यो एक्जाम दिन नपाउने हो, नपाउने।
नपाउने 75% हाजिरी नपुग्दा बित्तिकै हाम्रो शैक्षिक कानुनले नै परीक्षा दिन नपाउने भनेर भन्छ। त्यसैले नियमित उपस्थितिमा हामीले जोड दिनुको कारण त्यो पनि हो। त्यो अहिलेका जनप्रतिनिधिहरू कार्यक्षेत्रमा आउँदै गर्दा यो सामाजिक विकासको पाटो अलि ओझेल परेको लाग्छ मलाई। तत्काल प्रतिफलयुक्त भवन बनाउने, बाटो बनाउने, च्वाट्ट तत्कालै देखिने खालको काम चाहिँ गरिहाल्ने, गराउन खोज्ने र प्रायोरिटीमा योजना गर्दा पनि त्यो राख्ने। तर शिक्षा, स्वास्थ्य जस्ता सामाजिक विकासका कुराहरू जुन दीर्घकालीन रूपमा लामो समय लाग्छ त्यसको प्रतिफल देखिन, त्यस्ता कुराहरूमा कति ध्यान कम पुगेको हो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यसैले पनि योजना गर्दाखेरि शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयलाई प्राथमिकतामा राख्नु हुन यहाँहरूको पनि त्यो भूमिका असाध्यै महत्त्वपूर्ण छ मिडियाकर्मीको हिसाबले। अब टेलिभिजनमा यहाँहरूले नै काम गर्नुहुन्छ, रेडियोमा यहाँहरूले नै काम गर्नुहुन्छ, पत्र पत्रिकामाहरूमा पनि यहाँहरूको समाचार सम्प्रेषण गरिराख्नु भएको छ। हामीले त निहालेर हेरिरहेछौँ नि, सबैलाई आफ्नो क्षेत्रको बढी माया लाग्छ। तर समग्र विकासको सूचक, प्रमुख सूचकको रूपमा शिक्षा रहेको हुनाले, स्वास्थ्य क्षेत्र रहेको हुनाले स्वस्थ नभएसम्म त कुनै पनि गर्न मतलब काम गर्न सकिँदैन नि। स्वस्थ हुनका लागि स्वास्थ्यतर्फ ध्यान दिनु पर्यो भने अब जब स्वस्थ भइन्छ, स्वस्थ भइसकेपछि शिक्षामा समग्र विकासको महत्त्वपूर्ण कडीको रूपमा शिक्षाले काम गर्ने हुनाले त्यतातिर पनि बढी ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। मैले यहाँहरूलाई यो मौकामा त्यो पनि अनुरोध गर्न चाहन्छु ताकि हाम्रा विकासका योजनाहरू निर्माण हुँदाखेरि कम्तीमा शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण सामाजिक विकासको क्षेत्र जुन सामाजिक विकासको मुख्य सूचकको रूपमा आउँछ त्यतातर्फ पनि यहाँहरूको कलम बढी चलोस्, प्रायोरिटीमा रहोस्। अब अहिले यहाँहरूले हेर्नु भएको छ हामीले भन्दा पनि बढी शिक्षक सेवा, लोकसेवा र विभिन्न संस्थानहरूका विज्ञापनहरूको नतिजा प्रकाशन हुँदै गर्दा विगतमा तपाईँ हामी सबै मिलेर गरेको यो परीक्षा सुधार्ने प्रयासको प्रतिफल त्यहाँनिर प्रतिबिम्बन भइराखेको छ। कतिको ख्याल गर्नुभएको छ? म आफैले अहिले 5-7 जना साथीहरूको राजीनामा स्वीकृत गरेँ, जसले भर्खरै प्राथमिक तहमा नियुक्ति लिएर प्राविको टिचर हुनुभएको थियो। बुटवलबाट र केन्द्रबाट प्रकाशित भएको भर्खरै यो शिक्षा सेवाको शिक्षा अधिकृत र प्राविधिक सहायक भन्छौँ हामीले सुब्बा स्तरको पदमा हाम्रा अर्घाखाँचीका थुप्रै साथीहरूले नाम निकालेर यहाँ आएर प्राथमिक तहको शिक्षकबाट राजीनामा दिएर कार्यक्षेत्रमा जानुभएको छ। त्यो भनेको शिक्षामा आएको बिस्तारै सुधार र गुणात्मकता हो, जसले गर्दा त्यो खरो प्रतिस्पर्धामा हाम्रा साथीहरू खरो उत्रिन सफल हुनु भएको छ र अब एउटा राष्ट्र सेवामा सम्मिलित भइसकेको अवस्था छ। यसको सूचक भनेको त शिक्षा नै हो नि आखिर। त्यसकारण शिक्षालाई अझै प्राथमिकतामा लैयो, यहाँहरूको समेत सहयोगमा आगामी जाँच पनि सदा जस्तै सहज ढङ्गले मर्यादित, अनुशासित र भयरहित वातावरणमा सुसम्पन्न गर्न सकियो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू भोलि असल राष्ट्रसेवक कर्मचारी मात्रै नभएर उद्योगी, व्यवसायी, मिडियाकर्मी लगायतका आम क्षेत्र जुन सामाजिक विकासको रूपमा सरोकार राख्छन् त्यो क्षेत्रमा जान सकुन् भनेर अपेक्षा गर्न सकिन्छ। त्यसैले यो कुरामा यहाँहरूको असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका छ मिडियाकर्मी साथीहरूको।